एउटा सत्य सुन्नुहुन्छ, तपाई आज जुन भविष्यको चिन्ता गरेर आफ्नो रातको निद्रा बर्बाद गर्दै हुनुहुन्छ नि, त्यो भविष्य कहिले पनि आउनेवाला छैन। तपाई सोच्दै हुनुहुन्छ होला यसले के भनेको छ, तर सत्य यही हो। तपाईको अगाडि जे आउँछ त्यो सधैँ वर्तमान बनेर मात्र आउँछ। भोलिको चिन्ता गर्दा गर्दै तपाई आजको कति सुन्दर बिहानहरू गुमाउनु भयो, कति पटक मन खोलेर हाँस्न बिर्सिनु भयो। ऐना हेर्नु त, भविष्य बनाउने चक्करमा तपाई आफ्नो आजलाई कति सस्तो बनाइदिनु भयो। हामी मध्ये धेरैको बानी के हुन्छ भने जीवन अहिले जहाँ छ त्यहाँ हामी कहिल्यै हुँदैनौँ। शरीर कोठामा हुन्छ तर दिमाग भने 5 वर्षपछिको करियर, 10 वर्षको बैंक ब्यालेन्स वा म असफल भए भने समाजले के भन्छ भन्ने डरमा बाँचिरहेको हुन्छ। विशेष गरी हाम्रो युवा साथीहरू, विद्यार्थी र आफ्नो करियर बनाउन सङ्घर्ष गरिरहेका मानिसहरू आज एउटा यस्तो जेलमा छन् जसको नाम हो ओभर थिङ्किङ। तपाईलाई लाग्छ धेरै चिन्ता गर्दा भविष्य सुरक्षित हुन्छ, तर हुँदैन। भविष्यको धेरै चिन्ताले तपाईको भोलिको समस्या त समाधान गर्दैन, तर यसले तपाईको आजको ऊर्जा, आजको खुसी र आज पाउन सक्ने राम्रो अवसरहरूलाई पक्कै नष्ट गरिदिन्छ। चिन्ता भनेको त्यो आगो हो जसले नजलेको भोलिलाई हेरेर आजलाई खरानी बनाइदिन्छ। एउटा कुरा शान्त भएर सोच्नु त, जब तपाई टेबलमा बसेर भोलिको टेन्सन लिइरहनुहुन्छ तब तपाईले आफ्नो 100% ध्यान आजको काममा दिन सक्नुहुन्न, अनि त्यसको नतिजा आजको काम पुरै बिग्रिन्छ। अनि आजको काम बिगारेर तपाईको भोलि कसरी राम्रो हुन सक्छ? हामी सोच्छौँ म पैसा कमाएर मात्र खुसी हुन्छु, म सफल भएपछि मात्र शान्ति पाउँछु। तर सत्य के हो भने खुसी र शान्ति कुनै गन्तव्य होइन, यो त एउटा यात्रा गर्ने तरिका हो। यदि तपाई आज सङ्घर्ष गर्दा गर्दै हाँस्न सक्नु भएको छैन भने भोलि सफलताको शिखरमा पुगे पनि तपाई केवल चिन्ता गर्नुहुन्छ, किनकि चिन्ता गर्ने दिमागलाई भोलि पनि चिन्ता गर्न नयाँ बहाना चाहिन्छ। त्यसो भए यो चक्रव्यूहबाट कसरी बाहिर निस्किने? एउटा शक्तिशाली माइन्डसेट आजैदेखि आफ्नो जीवनमा लागू गर्नु, जसलाई भनिन्छ the power of now, अर्थात् अहिलेको शक्ति। पहिलो कुरा भविष्यको तयारी गर्नु, तर भविष्यको चिन्ता नगर्नु। तयारी गर्नु तपाईको हातमा छ, नतिजा तपाईको हातमा छैन। दोस्रो कुरा कन्ट्रोल गर्न सक्ने कुरामा मात्र केन्द्रित हुनु। 5 वर्षपछि के हुन्छ तपाईको नियन्त्रणमा छैन, तर आजको 5 घण्टा तपाई कसरी बिताउनुहुन्छ त्यो पूर्ण रूपमा तपाईको नियन्त्रणमा छ। तेस्रो कुरा एउटा गहिरो सास फेर्नु र आफैलाई भन्नु, मेरो जीवन यही पलमा छ, म आजको दिनलाई न्याय गर्छु। जब तपाई आफ्नो आजको कामलाई इमान्दारीपूर्वक गर्नुहुन्छ तब भविष्यले आफ्नो बाटो आफै तय गर्छ। तपाईले भविष्य सुधार्न कतै जानु पर्दैन, आफ्नो दिनलाई राम्रो बनाइदिए पुग्छ। जीवन एकदमै छोटो छ साथी, यसलाई नआएको भोलिको चिन्ताले बर्बाद नगर्नु। आजमा बाँच्न सिक्नु, आज मेहनत गर्नु, आजै हाँस्नु, किनकि यो संसारमा सबैभन्दा धनी र शक्तिशाली मानिस त्यो हो जोसँग आफ्नो आजमा शान्ति र सन्तुष्टि छ।